एउटा ब्युटिफुल वेब पेज डिजाइन गर्न कोडिङ मात्र होइन, क्रिएटिभिटी पनि चाहिन्छ। Hello, welcome back. आज हामी सिक्दैछौँ कि आफ्नो क्रिएटिभिटीलाई युज गरी कसरी पेजलाई एट्र्याक्टिभ र प्रोफेसनल लुक दिने भनेर। हेर्नुहोस्, मैले हिजो वेब पेज चाहिँ बोर्ड लागेको बेला चाहिँ बनाएको होइन, सिम्पल कोडिङ छ तर कस्तो प्रोफेसनल लुक देखेको छ, त्यो चाहिँ क्रिएटिभिटीले गर्दा हो। यसको कोड मैले तपाईँले चाहिँ हेराउन खोजेन। हेर्नुहोस् कति सानो कोड छ, यति सानो कोडले पनि यति दामी चाहिँ हाम्रो वेब पेजेस डिजाइन भयो। हुन त हाम्रो यो स्टाइल दिने काम, एट्र्याक्टिभ देखाउने काम CSS को युज गरी हुन्छ, क्यास्केडिङ स्टाइल सिट, जुन कि हल्का एडभान्स कोर्स रहेको छ र जसको चाहिँ हाम्रो कोर्स यो CSS सकेपछि होइन छुट्टै कोर्स चाहिँ स्टार्ट हुनेछ है। सो आज हामी जाँदैछौँ हल्का स्टाइलिङ तर्फ। स्टाइलिङ चाहिँ कसरी गर्ने त? हुन त हामीले पहिला पनि स्टाइलिङ गर्दै थियौँ, तर आज चाहिँ हामी अलिकति बेग्लै तरिकाले गर्ने कोसिस गर्छौँ। हेर्नुहोस्, मैले चाहिँ यहाँ चाहिँ एउटा हेडिङ लिएको छु, त्यसभित्र चाहिँ कोडिङ my hobby भनेर लेखेको छु। अब चाहिँ यसलाई म सपोज कलर दिन चाहेँ भने म के गर्छु त? पहिला के गर्थेँ, पहिलाको तरिकाले फन्ट लेख्थ्यौँ, फोन्ट ट्यागको युज गर्थ्यौँ होइन, र यहाँ चाहिँ फोन्ट ट्यागलाई चाहिँ क्लोज गर्थ्यौँ, फोन्ट ट्यागलाई क्लोज गर्थ्यौँ र अब फोन्टभित्र चाहिँ हामी सबै कुरा लेख्थ्यौँ। सपोज मलाई कलर दिनु छ भने कलर इक्वल टु गरेर इन्भर्टेड कामाको भित्र चाहिँ रेड मैले दिन्थेँ, यसरी रेड भयो, हेर्नुभयो तपाईँले। अब यसमा चाहिँ हामी अझ धेरै कुराहरू दिन्थ्यौँ होइन, तपाईँहरूलाई याद नै छ होला के के दिन्थ्यौँ भनेर। अरू टेक्स्ट एलाइन गर्नुपर्दा होइन हामीले चाहिँ के गर्थ्यौँ, यहाँ चाहिँ गएर ALIGN align गरेर चाहिँ हामीले यहाँ चाहिँ राइट लेफ्ट दिने गर्छौँ। सपोज मैले सेन्टर गरेँ, सेन्टर गरेँ होइन, अब हेर्नुहोस् यो सेन्टरमा आयो। तर आजभोलि यो चाहिँ ट्रेन्ड हटेको छ होइन। हामी चाहिँ HTML5 use गर्दैछौँ, सबभन्दा लेटेस्ट भर्सन, र त्यसको हल्का स्टाइल चाहिँ बेग्लिरहेको छ। अहिलेको मोडर्न वेब डिजाइनिङको स्टाइल चाहिँ बेग्लिरहेको छ। र मैले HTML5 को कुरा गर्दा चाहिँ हामीले यहाँ माथि होइन डक टाइप HTML यस्तै यो दुवै साइनभित्र चाहिँ हामी एक्सक्लामेसन मार्क लगाएर त्यसपछि डक टाइप HTML भनेर चाहिँ हामी लेख्नुपर्छ है। एकदम लेख्दा चाहिँ बेटर हुन्छ र जहाँसम्म यसको धेरै नै इम्पोर्टेन्स हुन्छ। त्यसले अबदेखि हामी HTML5 को प्रोपर्टीहरू युज गर्दा चाहिँ यहाँ डक टाइप HTML चाहिँ युज गरौँ होइन। र आज हामी स्टाइल दिनको लागि चाहिँ के युज गर्छौँ भन्नुपर्दा हेर्नुहोस् अहिले त यस्तो छ। अब यसमा चाहिँ स्टाइल हाल्नको लागि चाहिँ हामी स्टाइल भन्ने एट्रिब्युटको युज गर्छौँ। त्यो कसरी भन्नुपर्दा मलाई चाहिँ यस वानमा स्टाइल दिनुहोस् भने म चाहिँ यहाँ गएर स्टाइल टिप गरेँ। हेर्नुहोस् स्टाइल मैले STY type गर्दै चाहिँ यहाँ स्टाइल भन्ने एट्रिब्युट यहाँ देखियो होइन। यही हो ए कोडको खासियत भनेको। ए कोडमा चाहिँ एकदम इजी हुनुको कारण यही हो। मैले यहाँ स्टाइल एट्रिब्युटमा क्लिक गर्दै सबै कुरा लेखियो, सबै फर्मेट पनि लेखियो र एकदम इजी हुन्छ। तपाईँहरू पनि सक्दो यही युज गर्नुहोला। तर अहिलेलाई चाहिँ म चाहिँ म्यानुअली लेख्न चाहेँ स्टाइल इक्वल टु त्यसपछि डबल इन्भर्टेड कामा, यसको बिचमा चाहिँ अब मैले के गर्नु पर्छ, सपोज मैले कलर चेन्ज गर्नु पऱ्यो भने कलर दिने, त्यसपछि इक्वल नदिने, इक्वल टु नदिने, यहाँ चाहिँ हामी यसरी लेख्छौँ। अब मैले यहाँ रेड लेखेँ, आयो रेड होइन। अब त्यसपछि कलर पछि मैले के चेन्ज गर्न खोजेँ, सपोज मैले चाहिँ होइन त्यसको एलाइनमेन्ट चेन्ज गर्न खोजेँ भने मैले यहाँ गएर ए टेक्स्ट एलाइनमेन्ट चेन्ज गरेँ। सपोज टेक्स्ट एलाइनमेन्टलाई मैले सेन्टरमा राखेँ, TER। अब हेर्नु सेन्टरमा राखेपछि मैले यो चाहिँ पहिला सेन्टरमा आएन, text alignment colour is equal to red, एकछिन के प्रब्लम आयो, एलाइनमेन्ट CENTER सही त छ, टेक्स्ट एलाइन इक्वल टु होइन यहाँ आयो बिचमा टेक्स्ट एलाइन भने हामीले यहाँ भ्यालु युज गरेर चाहिँ हामी सेन्टरमा ल्याइदियौँ। अब हेर्नुहोस् हामीले एउटा चाहिँ प्रोपर्टी युज गरेपछि अर्को प्रोपर्टीको बिचमा यो साइन हाल्नुपर्छ। यो साइनलाई के भनिन्छ होइन मलाई भन्नु होला, यो बिचमा हाल्छौँ र हामीले चाहिँ कलर भने यो युज गरेर त्यसपछि यो रेडको बिचमा चाहिँ यो साइन हामी युज गर्छौँ। चाहिँ अलिकति एकदम प्रिसाइजली हेर्नु होला। र यो यहाँ चाहिँ र यहाँ चाहिँ हामी लास्टमा चाहिँ र फर्स्टमा चाहिँ इन्भर्टेड डबल इन्भर्टेड कमा हामी युज गर्छौँ। अब सपोज मैले चाहिँ ब्याकग्राउन्ड कलर चेन्ज गर्न चाहेँ भने म के यहाँ यस्तो दिन्छु, Background color equal to मैले के लेखेँ, इक्वल टु होइन यो साइन है, ब्याकग्राउन्ड कलर सपोज मैले ब्ल्याक लेखेँ, आयो ब्ल्याक। अर्को कुरा पनि म युज गर्छु, सपोज मैले प्याडिङ दिन चाहेँ। प्याडिङ भनेको के हो, धेरै साथीहरूलाई कन्फ्युजन छ। हेर्नुहोस् यो कोडिङ my hobby भनेको यो माथि र तलबाट कति टाँसिएर आएको छैन। म हल्का दामी देखिनलाई चाहिँ यहाँ चाहिँ यो साइन दिएँ र प्याडिङ मैले कति राखेँ भन्नुपर्दा सपोज 5 पिक्सल राखेँ। अब हेर्नुहोस् हल्का देखियो माथि तल छुटेको। सपोज मैले अहिले हेराउनको लागि बुझियोस् भनेर 50 पिक्सल नै राखिदिएँ। अब हेर्नुहोस् देखियो माथि तल माथि छुटेको। त्यही हो, तल माथि हामी छुटाउनलाई चाहिँ हामी प्याडिङको युज गर्छौँ। सो अहिले तपाईँले हेर्नुभयो कि हामी स्टाइल प्रोपर्टी युज गर्न गएर कति कुराहरू गर्न सक्छौँ भनेर। अझ धेरै कुराहरू हामी गर्न सक्छौँ, त्यो पछि पछि म चाहिँ तपाईँले भन्दै गर्नेछु होइन। सो तपाईँले अहिले हेर्नुभयो कि फर्स्ट अफ अल HTML5 property use गर्न हामीले यहाँ डक टाइप HTML लेख्नुपर्ने, त्यसपछि स्टाइल प्रोपर्टी युज गरेर चाहिँ हामी धेरै कुराहरू गर्न सक्छौँ यदि तपाईँले हेर्नुभयो होइन। र अर्को चाहिँ मैले कुरा चाहिँ यहाँ भन्नुपर्ने कि सपोज म चाहिँ के चाहन्छु भन्नुपर्दा यहाँ तल एउटा धर्को आओस्, लाइन आओस् त्यस होइन, त्यसको लागि चाहिँ मैले पहिला के गरेँ, स्टाइल भन्ने प्रोपर्टी यसको मैले सबै प्याडिङ हटाइदिएँ, ब्याकग्राउन्ड कलर हटाइदिएँ होइन, टेक्स्ट एलाइनलाई चाहिँ रहन दिएँ एन। अहिले हेर्नुहोस् कस्तो देखियो, यस्तो देखियो। म चाहन्छु कि कोडिङ my हबीको तल चाहिँ एउटा धर्को तानौँ भनेर, कहिलेकाहीँ स्टाइलिङको लागि त्यो पनि काम लाग्छ। त्यसको लागि हामी के युज गर्छौँ भन्नुपर्दा एसओनको तल एसआरटी ट्याग युज गर्ने, यसको क्लोजिङ ट्याग हुँदैन, त्यसले हामी यहीँ क्लोज गर्छौँ। अब हेर्नुहोस् यहाँ चाहिँ आयो धर्को। अब म के चाहन्छु भन्नुपर्दा त्यसको हल्का मोटाइ चाहिँ चेन्ज गर्न चाहन्छु होइन, मोटाइ चाहिँ बढाउन चाहन्छु भने म चाहिँ यहाँ गएर साइज भन्ने एट्रिब्युटलाई युज गरेँ, साइज भन्ने प्रोपर्टीलाई युज गरेँ, साइज इक्वल टु यहाँ चाहिँ मैले के देखेँ भन्नुपर्दा सपोज 5 पिक्सल राखेँ भने हेर्नुहोस् यसको मोटाइ चेन्ज भयो, तर देखेको छैन। त्यसले मैले यसको कलर पनि चेन्ज गर्न चाहेँ, COLOR colour equal to suppose मैले ग्रिन राख्न चाहेँ, हेर्नुहोस् आयो मोटो ग्रिन धर्का। सो तपाईँले HR ट्यागको युज गर्न पनि सिक्नु भएन। अब म चाहन्छु कि म यति ठुलो चाहिएन मलाई, कोडिङ my हबीको तल मात्र चाहियो भने म के गर्छु, यसको विथ चेन्ज गरिदिएँ। यहाँ पछि यहाँ गएर WIDTH width equal to मैले के गरेँ भन्नुपर्दा मात्र 50% राखिदिएँ, 50% राखिदिएँ भने कस्तो आउँछ त हेर्नुहोस्, यति मात्र आयो त यति पुगेन, म 60% राखिदिएँ। अब हेर्नुहोस् देखियो है। सो तपाईँले लगभग सिक्नु भएन यो मतलब HR tag use गर्न, स्टाइल ट्याग युज गर्न होइन, र माथि चाहिँ डक टाइप HTML लेख्न। सो आजको लागि यति नै, आजको भन्दा पनि यो भिडियोको लागि यति नै होइन। अब चाहिँ हामी अर्को कुराहरू चाहिँ नेक्स्ट लेक्चरमा सिक्नेछौँ। र तपाईँहरूलाई जाँदा जाँदै चाहिँ एउटा कुरा भन्न कि तपाईँहरूलाई चाहिँ के कमी कमजोरी लाग्छ यो कोर्समा होइन, त्यसको फिडब्याक दिनु कि, किनकि म चाहन्छु यसको क्वालिटी चाहिँ अझ इम्प्रुभ गर्दै एकदम हाई क्वालिटी चाहिँ कन्टेन्ट प्रड्युस गरौँ। यो चाहिँ तपाईँहरूको लागि पनि मतलब लर्नरको लागि, स्टुडेन्टको लागि पनि एकदम बेटर हुन्छ भने एज अ ट्रेनरको रूपमा मेरो लागि पनि बेटर हुन्छ। किनकि मलाई याद छ अझ पनि प्लस टूमा मैले चाहिँ होइन HTML सिक्दा मैले 6000 पे गरेको थिएँ कलेजमा। 6000को कोर्स तपाईँले चाहिँ 250मा सिक्दै हुनुहुन्छ, तपाईँहरूको लागि पनि गुड लक हो। र म चाहन्छु यसको क्वालिटी चाहिँ बढाउँदै जाँदै एकदम प्रोफेसनल लुक दिउँ र पछि होइन एज अ बिजनेसको दृष्टिकोणले पछि पनि हामी चाहिँ पछि म चाहिँ हामी होइन हाम्रो चाहिँ IT school नेपालले चाहिँ हाई चार्ज गर्न सक्छ क्वालिटी कन्टेन्ट डेलिभर गरेर होइन। सो हामी चाहन्छौँ कि हाम्रो चाहिँ क्वालिटी एकदम हाई होस्, त्यसमा चाहिँ तपाईँहरूले फिडब्याक दिएर हेल्प गर्नु होला, के कमी कमजोरी छ त्यो चाहिँ एकदम भन्दै गर्नु होला होइन। र यति भन्दै आजको सेसनलाई चाहिँ हामी यहीँ एन्ड गर्दैछौँ होइन। Thank you for watching.